धेरै प्रतीक्षापछि यो अत्याधुनिक पर्यटन मैत्री र अपाङ्गता मैत्री टोयलेटको निर्माण हुन गयो। हुन त कन्स्ट्रक्सन पिरियड त्यति लामो होइन, तर हामीले त्योभन्दा अगाडि गर्नुपर्ने प्रि बिडिङदेखि लिएर यसको ठाउँ सेलेक्सन आदि इत्यादि विधि पुर्याउनमा चाहिँ अलि समय लाग्यो। तसर्थ अलि लामो समय चाहिँ लाग्यो, तर अन्ततोगत्वा यो निर्माण सम्पन्न भयो। यसको लागि यसमा संलग्न हुनुहुने हाम्रो सम्पूर्ण प्राविधिक मित्रहरू, परामर्शदात्री, ठेकेदार र दरबार हेरचाह अड्डाका सम्पूर्ण व्यक्तिहरूमा मेरो हार्दिक धन्यवाद मैले अर्पण गरेँ। तपाईँले निकै राम्रो काम गर्नुभयो र अन्ततोगत्वा एउटा राम्रो टोयलेटको निर्माण भयो। अब यो टोयलेटको विशेषताको बारेमा हाम्रो प्राविधिक मित्रले, प्रमुख प्रशासकीय अधिकृतज्यूले भनिसक्नुभयो, तसर्थ मैले त्यसमा खासै थप्नुपर्ने आवश्यकता छैन। तर मेरो सन्धि सर्पण भनेको चाहिँ उद्घाटन भयो। अब यसलाई चाहिँ कसैले पनि हे भन्न नसक्ने गरी, जतिसुकै लामो सास ताने पनि नगनाउने गरिकन यो टोयलेटलाई चाहिँ कन्डिसनमा राख्नुपर्छ। यसको निमित्त दरबार हेरचाह अड्डाले चाहिँ विशेष रूपमा कार्य गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध भयो र यसमा ललितपुर महानगरपालिका सहकार्य गर्न त तयार नै छ। ललितपुर महानगरपालिकाले स्मार्ट टोयलेट बनाउने एउटा हामीले अभियान सुरु गऱ्यौँ। सो अभियान अन्तर्गत हामीले धेरैवटा टोयलेटहरू बनायौँ र त्यो मध्येमा पनि हामीले एउटा ल्याटेस्ट एउटा टेक्नोलोजीको रूपमा हामीले चाहिँ कुनै पनि टोयलेट बनाउँदाखेरि त्यो टोयलेटमा चाहिँ ती नजिकै एउटा नुहाउने कक्ष पनि राख्ने भन्ने हाम्रो ठहर भयो र सोही बमोजिम हामीले थुप्रै ठाउँमा बनाइएका टोयलेटहरूमा नुहाउने कक्ष पनि राख्यौँ। तर यहाँ चाहिँ त्यसको आवश्यकता रहेन, किनभने यो चाहिँ पर्यटन मैत्री भएको हुनाले, पर्यटक मैत्री भएको हुनाले त्यसको हामीले त्यति आवश्यक ठानेनौँ। तर यसलाई चाहिँ हामीले अपाङ्गता मैत्री भनेका छौँ। तर अपाङ्गता मैत्री भन्दै गर्दा यसको चाहिँ दरबार क्षेत्र, दरबारको प्राङ्गणमा छिर्दाखेरि गोल्डन गेट अथवा यता हौगलबाट छिर्दाखेरिको यो दुईवटा एक्सेस भन्दा हामीसँग अर्को एक्सेस नभएको हुनाले त्यहाँ चाहिँ पर्मानेन्टली यो चाहिँ मतलब ऱ्याम्पिङ बनाएर राखिराख्न चाहिँ उचित नभएको भन्ने पनि हाम्रो रिपोर्ट छ। तसर्थ जब जब यो ठाउँमा अपाङ्गता मैत्री कार्यक्रम हुन जान्छ अथवा अपाङ्गता भएका साथीहरू यहाँ भिजिट गर्नुहुन्छ, त्यो बेलामा चाहिँ हामीले यहाँ चाहिँ ऱ्याम्पिङ, स्टिल ऱ्याम्पिङ राखेर उहाँहरूलाई चाहिँ भित्र ल्याउनेछौँ। तसर्थ यो चाहिँ अपाङ्ग मैत्री त्यस अर्थमा हुन गएको छ। र यो भन्दै गर्दा अपाङ्गता मैत्री ऱ्याम्पिङ बनाउँदाखेरि यसको इन्टरनेसनल स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डलाई चाहिँ हामीले कुनै पनि किसिमले बेन्डिङ गर्न पाइँदैन। त्यसमा चाहिँ कुनै पनि किसिमले चाहिँ त्यसमा इन्टरनेसनल स्ट्यान्डर्डभन्दा पृथक चाहिँ गर्नु हुँदैन भन्ने कुरा पनि मैले अनुरोध गरेँ, जानकारी मतलब सुझाव दिएँ। र यसको निमित्त पनि ललितपुर महानगरपालिका दरबार हेरचाह अड्डासँग चाहिँ सहकार्य गर्न हामी तयार छौँ। हामीसँग एउटा अनुभव छ कि हामीले 2 वर्ष अगाडि इन्टरनेसनल डिसेबिलिटी डेको दिनमा हामीले चाहिँ त्यो बेला काठको भेनिस्ताको एउटा टेम्पोररी हामीले ऱ्याम्पिङहरू बनायौँ र त्यो ऱ्याम्पिङ बनाइसकेपछि सुन्दरी चौक, केशव नारायण चौक, हिरण्यवर्ण महाविहार लगायत यहाँको सम्पदाहरू चाहिँ त्यो बेला त्यो दिन एकै दिनमा चाहिँ 562 जना अपाङ्गता भएका साथीहरूले चाहिँ अवलोकन गर्नुभएको थियो। त्यो पनि एउटा हाम्रो निमित्त राम्रो कुरा हो। तर त्यो बेलामा चाहिँ हामीले यो चाहिँ त्यही दिनको निमित्त मात्र बनाएको कारणले त्यसलाई हामीले कन्टिन्यू गरेनौँ। तसर्थ अब हामीले चाहिँ एडहक बेसिसमा काम पर्दाखेरि तुरन्तै फिट गर्न मिल्ने स्ट्रक्चर हामीले बनाएर चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष निवेदन गरेँ। मैले यही अवस्थामा चाहिँ अब श्रीमान सचिवज्यूको उपस्थितिमा एउटा मलाई कुरा भन्न अति रहर लाग्यो। हुन त उहाँ अब पहिला महानगरपालिका, तत्कालीन उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर निकै नेम एन्ड फेम कमाउनु भएको अफिसर हुनुहुन्छ। तसर्थ आजको यो कार्यक्रममा उहाँलाई सचिवको रूपमा बोलाएर हामीले संयुक्त उद्घाटन गर्न पाउँदा मलाई चाहिँ ज्यादै खुसी लागेको छ। तसर्थ आइदिनु भयो, धेरै धेरै धन्यवाद। तर मैले यही मौकामा एउटा थप प्रोजेक्टको बारेमा मलाई चाहिँ अलिकति यहाँहरूलाई जानकारी गराउने इच्छा भयो। यहाँलाई थाहा छ, विगत 18-20 वर्षदेखि यो पाटन दरबार क्षेत्र र यो मङ्गहिटीमा जब ठुलो पानी पर्छ यहाँ चाहिँ जलमग्न हुन्थ्यो, यो चाहिँ स्विमिङ पुल बन्थ्यो। पाटन यो मङ्गहिटी जुन हिटीमा चाहिँ मैले एउटा तपाईँलाई अर्को पनि जानकारी गराउँ, यो ठाउँ भनेको म यो स्कुलमा पढ्दा, यो चाहिँ पहिला स्कुल थियो, त्रिपद्म विद्याश्रम थियो, यो भनेको कक्षा 3, यो भनेको कक्षा 4, यहाँ बिचमा चाहिँ ऊ थियो 3 कक्षा 4 कक्षादेखि लगाएर मतलब हामी 10 कक्षासम्म यहीँ पढेका थियौँ। त्यो बेलादेखि हामी चाहिँ यो मङ्गहिटीको चाहिँ पानी खाएर हुर्केको। तर विगत 15, 18, 20 वर्षदेखि यो ठाउँमा चाहिँ जब जब ठुलो पानी पर्छ त्यो बेलामा चाहिँ स्विमिङ पुल बन्छ र मङ्गहिटी पनि पुरा जलमग्न हुन्थ्यो र त्यसले गर्दाखेरि यहाँ चाहिँ पुरै स्विमिङ पुल हुन्थ्यो भइरहेको थियो। र यो पछिल्लो कालखण्डमा जब सामाजिक सञ्जाल आइपुग्यो र त्यसपछि म मेयर पनि भएँ। म मेयर भइसकेपछि सामाजिक सञ्जालमा चाहिँ अभ्यस्त हुने भाइ बहिनीहरूले त्यहाँ चाहिँ डुङ्गा चलाउँथ्यो, यहाँ चाहिँ डुङ्गा चलाउँथ्यो र मेरो फोटो टक्क राखेर मेयर साहब डुङ्गामा सयर भनेर चाहिँ टाइटल राखेर चाहिँ खिसी उडाउँथ्यो। तर त्यो चाहिँ मेरो कारणले भएको त होइन, विगत धेरै वर्ष अगाडिदेखिको। तर त्यसलाई चाहिँ हामीले by hook or by crook we have to solve this problem भनेर हामी लाग्यौँ। त्यो लाग्दै गर्दा हामीले एसियन डेभलपमेन्ट ब्याङ्कसँग हामीले सहकार्य गऱ्यौँ। एसियन डेभलपमेन्ट ब्याङ्ककै टेक्निकल सहयोग, टेक्निकल असिस्टेन्स र उहाँहरूकै यो हेरिटेज इम्प्याक्ट एसेसमेन्ट, उहाँहरूले चाहिँ दुईचोटि हेरिटेज इम्प्याक्ट एसेसमेन्ट गर्नुभयो। किनभने एसियन डेभलपमेन्ट ब्याङ्कको निमित्त पनि यो हेरिटेज साइटमा गर्न खोजेको यो यस्तो किसिमको प्रोजेक्ट चाहिँ पहिलो रहेछ। त्यसैले उहाँहरूको सन्धि सर्पण पनि कतै हामी फेल हुने हो कि भन्ने उहाँहरूलाई पनि डर रहेछ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ एकचोटि यो हेरिटेज इम्प्याक्ट एसेसमेन्ट HIA गरेर पुग्नेमा उहाँले चाहिँ दुई पटक गर्नुभयो र अन्ततोगत्वा यो प्रोजेक्ट फिजिबल भयो र यो प्रोजेक्ट चाहिँ सुरु गऱ्यौँ। ललितपुर महानगरपालिकाको 20% कन्ट्रिब्युसन र एसियन डेभलपमेन्ट ब्याङ्कको 80% कन्ट्रिब्युसन र जसको प्राइस रह्यो 54 करोड। यो चाहिँ लोन होइन, यो चाहिँ ग्रान्ट हो। हामीले त्यो पायौँ र उहाँहरूकै सुपरभिजनमा चाहिँ यो काम एकदमै राम्रोसँग सम्पन्न भयो। र ललितपुर महानगरपालिकाको जिम्मा भनेको चाहिँ सोसियल इस्युजलाई हामीले सम्बोधन गऱ्यौँ। सोसियल इस्युज पनि यति निस्क्यो, यति निस्क्यो कि थुप्रै निस्क्यो। त्यसमा चाहिँ हाम्रो प्रवक्ता राजु महर्जनको संयोजकत्वमा हामीले एउटा सोसियल इस्युलाई सम्बोधन गर्ने एउटा कमिटी पनि गठन गरेर हामी अगाडि बढ्यौँ। थुप्रै वडा अध्यक्षहरूले, उहाँ लगायत थुप्रै वडा अध्यक्षले यसमा चाहिँ राम्रो काम गर्नुभयो र एउटा इस्यु चाहिँ मैले आफैले हस्तक्षेप गऱ्यौँ। त्यो भनेको चाहिँ यो 2.8 किलोमिटर लगनखेलदेखि पाटन दरबार स्क्वायर हुँदै कुम्बेश्वर हुँदै यो चाहिँ बागमती नदीमा चाहिँ यो चाहिँ वाटर ट्रिटमेन्ट प्लान्टसम्म जाने यसको चाहिँ प्रावधान छ। र यो चाहिँ 2.8 किलोमिटरको दूरीमा यसको चाहिँ 1.4 डायमिटरको ह्युम पाइपहरू राख्नुपर्ने यसको चाहिँ व्यवस्थापन थियो। तर त्यो 1.4 मिटर डायमिटरको पाइप राख्ने ठाउँमा चाहिँ खानेपानीको लाइन पनि जाने, बत्तीको लाइन पनि जाने, टेलिफोनको लाइन पनि जाने, जसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ आकाशमा कुनै पनि तारहरू नदेखिने, बस त्यो प्रयोजन पनि थियो। तसर्थ यो काम गर्नु भनेको सानसानो कुरा चाहिँ थिएन। यसमाथि पनि यो 1.4 डायमिटरको पाइप राख्दाखेरि खन्नुपर्ने निकै गहिराई, अघि भनेको युटिलिटिज पनि त्यहाँ व्यवस्थापन गर्नुपर्ने, त्यसले गर्दाखेरि एक पोइन्ट एउटा बिन्दुमा त यो खन्दाखेरि एकदमै दायाँ बायाँको घर चाहिँ भल्नरेबल टु कोल्याप्स, किन भन्दाखेरि 72 सालको भूकम्पले नभट्केको घरहरू अब हामीले त्यो खन्दाखेरि भाइब्रेसनले चाहिँ चर्कियो मर्कियो भन्ने कुरा पनि आयो। तसर्थ हामीले के गर्यौँ भने ओके भनेपछि यो प्रोजेक्टको जति लम्बाइ छ 2.8 किलोमिटरको सम्पूर्ण लम्बाइलाई चाहिँ हामीले कम्प्रिहेन्सिभ इन्सुरेन्स पोलिसी हामीले खरिद गऱ्यौँ, लियौँ र हामीले लगभग 32 लाख रुपियाँ प्रिमियम पनि तिर्यौँ। तर क्लेम चाहिँ कसैले पनि गर्नु परेन र यो काम चाहिँ एकदम राम्रोसँग सम्पन्न भयो। र अहिले गएर चाहिँ अस्ति असोजको 11 र 12 गते परेको वितण्डा वर्षामा पनि न महापालमा पानी जम्यो, न यो दरबार स्क्वायरमा पानी जम्यो, न हाम्रो यो ऐतिहासिक ढुङ्गेधारामा पानी जम्यो। एकदमै सफल भयो, अति राम्रोसँग सफल भयो। होइन भने 2 वर्ष अगाडि यो महापालदेखि कल्खुसम्ममा चाहिँ लगभग 13वटा मोटरसाइकल चाहिँ बगाएर लगेको थियो। अब त्यो समस्या चाहिँ रहेन भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। र यही सन्दर्भमा चाहिँ ललितपुर महानगरपालिकाले यो एसियन डेभलपमेन्ट ब्याङ्कलाई हामी एउटा सानो कार्यक्रम गरेर हामी एसियन डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हामी धन्यवाद ज्ञापन पनि गर्न गइरहेका छौँ भन्ने कुरा पनि यहाँलाई जानकारी गराएँ। अब अन्य कुरा त धेरै धेरै नै छन्। अब यी कुराहरू भनेको मैले विभिन्न ठाउँमा विभिन्न किसिमको भाषणमा छरपष्ट रूपमा भन्ने गरेका छु, तसर्थ त्यतातिर म गइनँ। र मात्र आज यो जुन हाम्रो अत्याधुनिक पर्यटन मैत्री टोयलेट हामीले बनायौँ, यसको आज समुद्घाटन भयो। हुन त श्रीमान सचिवज्यूले टोयलेट उद्घाटनमा पनि भन्ने किसिमको अलिकति नाक खुम्चाउनु भएको थियो है, तर यो चाहिँ यस्तो किसिमको टोयलेट हो कि यो मुलुककै निमित्त एउटा चाहिँ सोकेस प्रोजेक्ट हो। यो चाहिँ एकदम राम्रो प्रोजेक्ट हो र मलाई जहाँसम्म लाग्छ, हुन त ललितपुर महानगरपालिकाले जे काम गरे पनि अन्य पालिकाहरूले चाहिँ त्यसलाई फोटोकपी गरेर लाँदो रहेछ। त्यसलाई चाहिँ आफ्नो पालिकामा त्यसलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त त्यस्तै किसिमको प्रोजेक्ट इम्प्लिमेन्ट गर्नको निमित्त चाहिँ हामीले गरेको काम कुराहरू लिएर जानुहुन्छ भने यो प्रोजेक्ट मलाई जहाँसम्म लाग्छ अब बाँकी पालिकाहरूले पनि यसलाई चाहिँ लिएर जानुहुन्छ। तसर्थ यति राम्रो प्रोजेक्ट हामीले आज उद्घाटन गऱ्यौँ। तसर्थ श्रीमान सचिवज्यू आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँले भन्नुभयो जस्तै यो चाहिँ निकै सोफिस्टिकेटेड, एकदमै राम्रो र अहिलेसम्मको टोयलेटको क्षेत्रमा प्रयोग गर्नुपर्ने अत्याधुनिक प्रविधिहरू हामीले चाहिँ यसमा व्यवस्थापन गरेका छौँ। तसर्थ यति राम्रो टोयलेट उद्घाटन गर्न लगाउनु पर्दैन है श्रीमान सचिवज्यू। र यो भरे भोलि यसको चाहिँ जसरी हाम्रो मिडियाकर्मी साथीहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँले यसलाई चाहिँ यसको यो टोयलेटको मर्म र यो टोयलेटको चाहिँ यसको विशेषता र यो टोयलेटले चाहिँ अहिलेको आइसिटी जमानामा गर्न खोजेको कुराहरूलाई चाहिँ सम्बोधन गरेर यहाँहरूले अलिकति कभरेज गरिदिनु भयो भने मलाई जहाँसम्म लाग्छ this is one of the greatest achievements that Lalitpur metropolitan city has achieved भन्ने चाहिँ हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई अनुरोध गर्दै मेरो मन्तव्य मैले यहीँ समाप्त गरेँ। पुनः पनि मैले श्रीमान सचिवज्यूलाई चाहिँ आइदिनु भएकोमा मेरो अन्तस्करणदेखि नै धन्यवाद है त।